नमस्कार आदरणीय दर्शक महानुभावहरू, सरगम अनलाइन टिभीको फेरि अर्को युट्युब विशेष सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ तिलक मगर। हामीले तपाईको साथमा विभिन्न जानकारीहरू, विभिन्न चलचित्र रिपोर्टहरू, विभिन्न समाचारहरू युट्युब मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। यद्यपि तपाईँ यो युट्युबमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सरगम अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आज हामी कुराकानी गर्दैछौँ हिट कलाकारलाई सिन्डिकेट भन्ने शीर्षकमा। कृपया हाम्रो भिडियो पुरा मात्र हेरेर लाइक अनि कमेन्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। पहिलो चलचित्र नै यिनी सिरियल हिट भएपछि नवनायक धीरज मगर हट केक बनेका छन्। उनलाई लिएर फिल्म बनाउन आतुर छन् थुप्रै निर्माता निर्देशक। तर निर्देशक रेनसा बान्तवा राईको भनाइलाई विश्वास गर्ने हो भने धीरज अन्य ब्यानरको लागि तत्काल उपलब्ध नहुन सक्छन्। धीरजलाई आफूले आगामी दुई चलचित्रको लागि बुक गरिसकेको उनको दाबी रहेको छ। कुरा यति मात्र होइन, रेनसाले त धीरजको करियरलाई आफूले गाइड गरिरहेको भन्दै आफ्नो अनुमतिमा मात्रै अरूको काम गर्न सक्ने संकेत गरिन्। उनले भनिन्, धीरजको लागि मैले अभिभावकको भूमिका निर्वाह गरिरहेको छु। उनलाई चलचित्रको प्रशस्त अफर आइरहेको छन्, तर कुन गर्ने कुन नगर्ने भन्ने मैले गाइड गर्छु। धीरजलाई इन्टु मेन्टु लन्डनमाबाट ब्रेक दिएकी रेनसाले उनीमाथि एकाधिकार जमाउन खोजेको प्रष्ट रूपमा देखिन्छ। धीरज कुनै पनि बच्चा होइनन् जसलाई हातमा समाएर हिँड्याउन परोस्, जसरी सङ्गीतकार टङ्क बुढाथोकीले बालगायक अशोक दर्जीलाई हिँडाइरहेका छन्। आफूलाई फिट हुने चलचित्रको छनौट उनी आफैले गर्न सक्षम छन्। यसरी रेनसाले देखाएको एकाधिकारले धीरजलाई फाइदा पुग्ने भने देखिन्न। त्यसो त कुनै स्टारमाथि एकाधिकारको अभ्यास भएको यो पहिलो केस भने होइन। अहिलेका सर्वाधिक चर्चित नायक अनमोल केसीमाथि उनकै पिता भुवन केसीको एकाधिकार देख्न सकिन्छ। हुन त भुवन अनमोललाई आफूले सल्लाह मात्र दिने तर निर्णय उनले आफै लिने बताउँछन्। तर अनमोल होम प्रोडक्सनको फिल्ममा कैद भइरहँदा बाहिरी ब्यानरका फिल्मलाई थुप्रै खालका शर्तहरू राख्ने गरेका छन्। उनलाई लिएर काम गर्न चाहने धेरै मेकरको इच्छा भने अधुरो रहेको छ। त्यस्तै कुराकानी गरौँ नायक प्रदीप खड्काको। नायक प्रदीप खड्कामाथि पनि केही समय अघिसम्म निर्माता सन्तोष केसीको नियन्त्रणमा रहेको चर्चा चलचित्र क्षेत्रमा निकै चल्यो। अहिले प्रदीप सेनको ब्यानरभन्दा बाहिर निस्केका छन्। तर रमाइलो कुरा उनै प्रदीप अहिले नायिका जसिता गुरुङको अभिभावक बन्न खोजिरहेका छन्। जसिताले चलचित्र लिलीबिलीमा काम गरिसकेपछि प्रदीपसँग नजिक भएका हुन्। मिलन चाम्सको चलचित्र बजारमा ल्याएकी जसिता अहिले प्रदीपलाई नसोधी कुनै पनि चलचित्रमा काम गर्दिनन्। जसिताले लिलीबिलीमा काम गरेको करिब 6 महिनापछि प्रदीपकै लगानीमा बन्न लागेको लभ स्टेसनमा काम गर्नुले पनि यो चर्चामा बल पुर्याएको छ। जसितालाई लिएर चलचित्र बनाउन चाहने केही ठूला ब्यानरका निर्माताले प्रदीपका कारण उनीसम्म पुग्न नसकेको गुनासो गरेका थिए। त्यस्तै अर्को कुराकानी गरौँ नायिका पूजा शर्मा र सुदर्शन थापाको। नायिका पूजा शर्मा पनि निर्देशक सुदर्शन थापाको चलचित्र बाहेक अरूमा काम गर्दिनन्। हुन त उनी स्वयंले पनि वर्षमा एउटा मात्र चलचित्रमा काम गर्ने बताइसकेकी छिन्। पूजा र सुदर्शनको यो यात्रा भने सफल भइरहेको छ। तर पूजालाई लिएर अरू निर्माताले चलचित्र बनाउन भने सकेका छैनन्। यसमा सुदर्शन र पूजा दुवैको सोच मिलेको छ। पूजा पनि आफै चलचित्र निर्माण गर्ने र खेल्ने योजनामा छिन्। यही भएर पनि उनलाई चलचित्रमा खेलाउन अरू निर्मातालाई त्यति सजिलो छैन। सुदर्शनले पनि पूजा बिना चलचित्र बनाउन छोडिसके। आफूलाई ब्रेक दिने मेकरप्रति कलाकारहरू लोयल हुनु स्वाभाविक हो, तर मेकरहरूको यस्तो गलत फाइदा उठाउनु उचित हुँदैन। आफू फलानुको गडफादर भन्दैमा चलेका कलाकारलाई नियन्त्रणमा लिनुले ती कलाकारको करियरलाई नै नोक्सान पुर्याउँछ। रेनसादेखि भुवन केसीसम्मले सोच्नुपर्ने कुरा यही हो। अवश्य दर्शक महानुभावहरू, आजको युट्युब विशेष सामग्री तपाईलाई कस्तो लाग्यो? यस विषयमा तपाईको प्रतिक्रिया के छ? कृपया आफ्नो विचारहरू तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन भने नभुल्नुहोला।